फेरि एकपटक घटिया नेपाली समाजको शिकार बन्दै चर्चित टिकटकर मुसिडन। छोरा बिरामी हुँदा सहानुभूति प्रकट गर्न नसक्ने समाजले पुरानो सम्बन्ध कोट्याएर बदनाम गरेको भन्दै आक्रोशित बनिन् मुसिडन।
म पुरानो घर छोडेर मातेरै हिँडेको भए म धनी केटा रोजेर जान्थेँ होला कि, एकदमै धनी कि होइन। म मातेर 14 वर्षको उमेरमा आफन्तले ठगेर फसाएको थियो कि, त्यहाँ पनि मैले तिनवटा बुढी थियो, उसको छोरो थियो होइन, त्यहाँ पनि मैले कति दुःख भोगेर बसेको भन्ने मलाई थाहा कि।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल टिकटकमा चर्चित टिकटकर मुसिडनको पुरानो सम्बन्धको बारेमा चर्चा परिचर्चा भइरहेको छ, जबकि यो समय त्यो विवाद कोट्याउने समय होइन। यति बेला मुसिडन आफै समस्यामा छिन्। उनको नाबालक छोरो लामो समयदेखि बिरामी छन्। यस्तो अवस्थामा मुसिडनलाई हौसला र सहानुभूति प्रदान गर्नुपर्नेमा उल्टो नेपाली समाजले पुरानो सम्बन्धहरूलाई कोट्याएर मुसिडनको बदनाम गर्न खोजिरहेको छ। भनिन्छ, नेपाली समाज यस्तो समाज हो जसले कसैको प्रगति, कसैको उन्नति गरेको देख्यो भने खुट्टा तान्न पछि पर्दैन। विवाह बन्धनमा बाँधिए बेलायती युवती मेडेलिन एलिजाबेथ र नेपाली भरिया राम। मेडेलिन नेपाल घुम्न आउँदा बसेको प्रेमले अन्तत पायो सफलता। दर्शकबिन, यस्तो एउटा प्रेम कहानी जसले फरक देश, फरक भूगोल, फरक संस्कृति र फरक धर्म भनेन, केवल मनले मनको साथ रोज्यो अनि सफल भयो नेपाली भरिया राम र मेडेलिन एलिजाबेथको प्रेम हो। दर्शकबिन, त्यही प्रेमिल जोडी मेडेलिन एलिजाबेथ र रामले हिजो हिन्दू परम्परा अनुसार विवाह सम्पन्न गरेका छन्। यो विवाहले केवल मायाको जित मात्र भएको छैन, दुई फरक धर्म, फरक भूगोल र दुई फरक देशबीचको प्रेम सम्बन्धले पनि सफलता पाएको छ। नेपाल घुम्न आएकी एलिजाबेथसँग पर्यटकहरूको भरिया बन्दै आएका रामको सामान्य कुराकानीबाट सुरु भएको सम्बन्ध समयसँगै विश्वास, समझदारी र सम्मानमा आधारित मायाको बन्धनमा परिणत हुँदै अन्ततः विवाहमा परिणत भएको छ।